ह्याप्पी होली दादा। ल होली भट्टाभट लाइँदैछ होइन। ल ह्याप्पी होली दादा है। ह्याप्पी होली 2081 सालको फागुन महिना 29 गतेको सबैजनालाई। अनि हामी चाहिँ कतै नयाँ ठाउँमा घुम्न जाँदैछौँ र अब हामीहरूको चाहिँ होलीको साल हरेक साल लानुहुन्छ नि त कम्पनीबाट, अनि त्यही भएर चाहिँ हामी चाहिँ सबैजना जाँदैछौँ। हाम्रो बसहरू पनि सबै रेडी भइसक्यो। अब हामीले चाहिँ अब केकहरू काट्नु छ, अनि केक सेक काटेर चाहिँ हामी जान्छौँ। र अनि दाइ हुनुहुन्छ र यसपालि चाहिँ दाइले कहाँ लान लाग्नु भएको छ हाम्रो निरज दाइले। अब निरज दाइ हामी कहाँ जाने?
त्रिशुली रिभर साइड।
त्रिशुली। सबैजना चाहिँ हाम्रो रेडी छन् होइन। अनि हामीहरूको चाहिँ ह्याप्पी होलीको टक्क लाएर केक पनि आइसकेको छ। सबैजना हामी चाहिँ अब कतिहरू चाहिँ अब स्टाफहरू आउनु पनि भएन, त्यही भएर चाहिँ अलिकति कम्ती नै छौँ हामी। हरेक साल हामीलाई चाहिँ कुनै नयाँ ठाउँमा लानुहुन्छ कि घुमाउनको लागि। होलीमा चाहिँ हाम्रो कम्पनी बन्द हुन्छ, अनि त्यो टाइममा चाहिँ हामीलाई ह्याप्पी होली हेलो जीवन भाइ, ह्याप्पी होली। विजन दादा ह्याप्पी होली। अन्त सानो नानी है क्युटमा, ल उसले चाहिँ यहाँनिर केक काट्दैछ होलीको। ह्याप्पी होली। ल ल ल ह्याप्पी होली।
खाने पहिला आफू ग्वाममै खाने।
होइन बहिनी, त्यो उठाएर झ्याम्मै हान्ने नभए। कतिजना उडायो त? खोइ मन्नासे खोइ त नि बुढा।
कति धेरै लिएको त खाने।
Hello happy Holi. उहाँ चाहिँ हाम्रो निरज दाई, हाम्रो कम्पनीको म्यानेजर सर हुनुहुन्छ।
ए भान्जा। ओ केटा हो, के खाना हो ढिलो।
अनि हामीहरूको चाहिँ बाहिर गाडी पनि आइसकेको छ, अनि बस पनि रेडी छ हामीहरूको चाहिँ। अब चाहिँ अब हामी हिँडिसक्यौँ र सबैजना बसमा चढी पनि सक्यो र सबैजना अब रमाइलो पनि गर्दैछन्। बसमा सबैजना बसिसक्नु भएको छ। खासै मान्छे पनि धेरै भएन, आधी स्टाफ त अब आएनन् पनि, त्यही भएर हो। फाइनल्ली गाइस हामी चाहिँ 4 घन्टाको यात्रा गरेर चाहिँ अब हाम्रो पिकनिक स्पट ठाउँमा आइसकेको छौँ र अब चाहिँ हामी सबैजना झरिसक्यौँ। म मात्रै झर्न बाँकी हो, म पनि झर्दैछु। र हेरौँ है त अब के के रहेछ यहाँनिरको सुविधाहरू चाहिँ हामीहरूको लागि र के के गर्नुभएको छ अरेन्ज यहाँनिर दाइहरूले भन्ने कुरालाई अब कस्तो हुन्छ अब आजको पिकनिक चाहिँ हामीहरूको, अब हेर्दै जाउँ के हुन्छ र कस्तो हुनेछ। सबैजना चाहिँ अगाडि गइसक्नु भयो, अनि त्यही भएर चाहिँ म चाहिँ अलिक पछाडि परेछु। यहाँनिर चाहिँ स्विमिङ पुलहरू सबै थोकको व्यवस्था पनि रहेछ।
भेनु भेनु।
कता गयो सबैजना? कता जानुभयो दाइहरू सबैजना? कता हो? तल झऱ्यो र?
हाम्रो के हो सोल्टीहरू नबोलाई आइदिने होइन। अब सरहरू त जस रमाइलो रहेछ ठाउँ चाहिँ, स्विमिङ पुल सुल छ होइन। अनि यो चाहिँ अब टक्क लाएर हामीहरूको बसेर यसो रमाइलो गर्ने ठाउँ। अनि यता तल चाहिँ खोला छ, नदी। जस ठाउँ चाहिँ राम्रो बनाएको रहेछ। जस यत्रो टाढो पैसा खर्च गरेर आइसके पछाडि त अब घुम्नु त परिहाल्यो होइन। जस कम्पनीले चाहिँ हरेक साल होइन नयाँ नयाँ ठाउँमा चाहिँ जस घुमाउनको लागि चाहिँ हामीलाई चाहिँ जस पठाइराख्नुहुन्छ, त्यही ठुलो कुरो हो हाम्रो लागि चाहिँ। अरूभन्दा पनि सालमा एकचोटि चाहिँ जस हामीलाई घुमाउनको लागि नयाँ ठाउँमा चाहिँ पठाउनुहुन्छ क्या। यही कुरा चाहिँ राम्रो लाग्छ कि सालमा एकचोटि चाहिँ घुमाउनको लागि अब कता कता हुन्छ होइन, तपाईँहरूको हामीलाई लगिराख्नुहुन्छ, उहाँहरूले पठाइराख्नुहुन्छ सरले। ल ल अब म्युजिक स्युजिक बजाऊँ न त। मेरो पनि छ होइन त्यो त, मेरो लागि चाहिँ खोइ त अनि, मेरो लागि चाहिँ खोइ त अनि, मेरो चारवटा खोइ त। ए लो अब ट्याङ्करै तपाईँ हुनुभएको छ खानेको,
ज्यान हेर न ज्यान।
त्यही त। अरे ज्यान अनुसारको काम त दिनु परिगयो नि। ल मेरो ब्याग चाहिँ म आफै बोक्नु पर्यो, कसैलाई किन दुःख दिनु है आफ्नो सामान बोक्नको लागि त। ल हिँड्नु न त, हिँड्नु।
कहाँ जाने हो
हाम्रो चाहिँ उहाँ चाहिँ ब्युटी क्विन सिस्टर हुनुहुन्छ है फेरि।
अहिले? तिम्रो भ्लग भाइरल होला है फेरि।
त्यही त है। ल गाइज हामी चाहिँ फेरि माथि आयौँ होइन। अब खानाको लागि सेटहरू पनि हामीहरूको रेडी हुँदैछ। त्यहाँ अलिकति अब भनौँ न बस्नेको ऊहरू अलिक ऊ नभएर यहाँनिर चाहिँ यसो गेमहरू पनि छ यसो खेल्नको लागि। यो चाहिँ बार साइड रहेछ। मलाई हेलो
यहाँ गर्ने तिमी नउडाउने।
ब्याग राख्नु पर्यो।
दिपक दाइ यहाँ उडाइदिनु भिडियो गरेर।
म पनि उडाउँछु है। जस घुम्नलाई राम्रै छ भनौँ न अब ठाउँ चाहिँ झट्ट लाएर।
म उडाउँछु
ल ल ल उडाउ उडाउ,
भन्न अहिले होइन कि एकैचोटि हो कि।
मलाई नि उडाउनु छ
एकजनाले दुईजनाले गरे हुन्छ कि दुईवटा मोबाइलबाट। उसलाई दिनु न मोबाइल, उसलाई। म चाहिँ नलिनु, उसलाई उसले गरिदिनु के। म त कहाँ उडाउनु पर्ने र? अनि पछि उडाउला। भयो, एकैचोटि उडाउनु हो क्या।
लाइटर।
उसले गरिदिइहाल्थ्यो नि।
चुरोट नखानेलाई फेरि लाइटर माग्ने दाइ तपाईँ।
ऐ राख्नु त्यहाँ
ए अघि ए ए ल ल ल बालौँ बालौँ ल ल लाइटर दिइसक्यो त, खोइ त बालौँ न।
लिया जुत्ता ओ त्यो लाइनमा बस्नु।
ल ल ल ल ल ल ल केटाहरूले कलर पनि बालिसक्यो।
ओए पोल्यो म्यान,
बलेन भने खोइ
खल्यो क्या मान्छे पोल्यो क्या, त्यही भएर मैले फ्यालिदिने।
के अब खाजा खाइहाल्ने हो हामी।
टाउकोमा लाग्यो
कति चाहिँ उता ऊ परबाट हेरिराख्नु भएको छ हाम्रो दाईहरू दिदीहरू चाहिँ। फेरि ड्रिङ्क्सहरू पनि आइसक्यो, अब स्न्याक्सहरू गर्दैछौँ हामी चाहिँ है।
सबैजना बसेर यसो अलिअलि अब हार्ड ड्रिङ्क गर्नेलाई हार्ड ड्रिङ्क छ, सफ्ट गर्नेलाई सफ्ट छ, नगर्नेहरूलाई रेडबुलहरू छ। सबैजना चट्ट बसेर अब चाहिँ स्न्याक्समा चाहिँ हाम्रो चिकन चिल्ली, सलाद, चिउरा अनि पकौडा, अचार चटपटे रहेछ। चट्ट लाएर होइन सबैजना खाइरहेछौँ। दाइ एक्लै हो कि क्या हो बोतल फुल? ल ल मन्टा साहेब यहाँ हुनुहुन्छ। जस रमाइलो भइरहेछ। ए ल ल ल चेस, ल ल गाइज, ल चेस चेस, ल ल चेस। हामी प्राइभेटमा दादा, प्रितम दादा ल छिटो न। ए दादाले खोल्नै सकेन हो। लु भयो त अब, लु मैले पो खोलिदिनु पर्ने अरे क्या अब। ल लिनु, खोल्यो, खोल्न आएन कि क्या हो? लिनु
अर्जुन यो उल्टोपट्टिबाट खोलेछ हेर न यो।
ल, खोल्न नजाने चाहिँ यस्तै हुन्छ। ल ल चेस, हामी तिनजना चेस
एकैछिन है, अलिकति ल्याउनु न सर,
चेस।
अझै ठोकाउँ न।
ल ल ल फेरि ठोकाउँ। ल
ए भिडियोमा आएन त ल, ए भिडियोमा आएन।
ल चेस। ल अब चाहिँ खाना स्टार्ट गर्नुपर्छ होला। कति भिडियो मात्रै गर्नु होइन, यसो एक दुईवटा त चाखिदिउँ न, हुन त अघि पनि खाइसकेको हो। सो गाइज हामीले चाहिँ खाजा स्न्याक्सहरू गरिसक्यो। अब चाहिँ अब हामी यसो तल एकछिन ऱ्याफ्टिङ गरेको हेर्नलाई गइरहेको छौँ। अब कति दाइहरूले पनि गर्ने भन्दै हुनुहुन्थ्यो, अब हामी चाहिँ दुई चारजना नगर्ने, अनि त्यही भएर चाहिँ यसो हेरिदिउँ न त कस्तो हुँदो रहेछ ऱ्याफ्टिङ भन्ने कुरो। अलिकति ड्रेसहरू पनि चेन्ज गर्नलाई ल्याएन नि त, अनि त्यही भएर चाहिँ अनि अब यसो तल जाँदैछौँ हेरिदिउँ भनेर नि कस्तो चाहिँ हुँदो रहेछ ऱ्याफ्टिङ भन्ने कुरा चाहिँ। अब फर्स्ट टाइम हो होइन, अब आएको थिएन, पहिलोचोटि आएको, देखेको पनि छैन त्यति साह्रो धेरै त। उनीहरूको लागि चाहिँ एकदम रेडी हुनुभएको रहेछ, एकदम फोटोसोटो खिच्दै हुनुहुन्छ टक्क लाएर कस्तो हुन्छ होइन। अब आफूले त अनुभव पनि बटुलेको छैन, फर्स्ट टाइम हो, तर पनि एकचोटि हेरिदिउँ न त, नगरे पनि भनेर चाहिँ आएको, यसो कस्तो चाहिँ हुने रहेछ भनेर नि हेरौँ राम्रोसँगले के के छ। ओइ झन्डै लडेन यार। यो सबैजना रङ्गी बिरङ्गी है होलीकोमा टक्क लाएर सर
दामी हानेको।
यो रमाइलो रहेछ ठाउँ चाहिँ। ए दाइ फोटो खिचिदिनु तपाईँको, ल ल ल अरुण दाईको म एउटा बब्बाल झक्कास फोटो खिचिदिनु पऱ्यो। उहाँ चाहिँ हाम्रो फेरि अरुण दाई है, एकदम मिल्ने जिग्री दाजु भनौँ न, फोटो खिचिदिनु पऱ्यो अरे दाईको फेरि अब हो हिरो भएको।
है। अनि तपाईँहरूलाई यहाँ देखिरहनु भएको थियो कि त्यो सानो सानो ऱ्यापिडहरू मात्रै तलबाट अलिक ठुल्ठुलो आउँछ, किन राफ्टिङ हो नि त होइन, त्यसमा ऱ्यापिडहरू भन्छ, त्यो छालहरूलाई चाहिँ ऱ्यापिड भन्छ होइन। ऱ्यापिड आउँदा चाहिँ पछाडि बसेर गाइडले चाहिँ गेट डाउन भन्ने कमान्ड हुन्छ, गेट डाउन गेट इनसाइड भन्नुभयो भने त्यो टिकटलाई भुइँमा नानी ढुक्कुले बस्छ है। गेट डाउन गेट इनसाइड हो, गेट इनसाइड भने गेट इनसाइड भने फेरि गेट आउटसाइड हुन्छ, त्यही भएर गेट इनसाइड भने गेट इनसाइड
रमाइलो रमाइलो।
गेट ब्याक नगर्नु ठिक छ। अनि अर्को कुरा भनेको राफ्टिङमा इनकेस तपाईँहरू
के भयो दाई, के भयो?
टोटल गर्नु न कतिजना जाने। भारततिर जान भन्दा हुँदैन भन्छु, कस्तो अघिदेखि भनेको झन्।
हाम्रो ऱ्याफ्टिङ जाने कति जानुभयो? सेफ
12, 15, 16 जना।
अर्जुन जाने होइन?
म नजान्दै होइन, मैले ड्रेसहरू केही ल्याएको छैन, नभए म गइदिन्थेँ।
जाउँ न। मैले नि कहाँ ल्याएको जाने हो नि दाइ।
भाइ पनि जाने होला नि त। ल ठिक छ।
मान्छेको भर पर्छ क्या। जस्तै हामी दुईटा बोट लिएर गयो 20,000मा 12 जना मजाले जाने।
फरवर्ड फरवर्ड दुवैले सानो लौ लौ सानी दुई बोतल घरमै पारेको। डोरी मात्र समात्न पर्यो है।
केही हुन्न, झरै नै निकाल्छ।
ल अँ निकाल्छ। ल डोरी चाहिँ समात्न पर्यो है, कसैले डोरी नछोड्ने है।
म निकाल्छु कि समात्नु।
सो गाई चाहिँ अब चाहिँ हामी चाहिँ अब स्विमिङ गर्न लागेको। आधी साथीहरू चाहिँ गइसक्यो, अब भाइहरू चाहिँ नखेल्ने भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर चाहिँ भाइहरू चाहिँ अब बस्तिर, अब हामी चाहिँ अब यसो स्विमिङ गरिदिनु पर्यो। अनि पर चाहिँ भाइहरू छ स्विमिङ गर्दैछन् आधी केटाहरूले, अनि त्यही भएर हामी पनि गरिदिनु पऱ्यो भनेर नि। म चाहिँ गएँ अब स्विमिङ। गाई दाइहरू चाहिँ स्विमिङ गरिराख्नु भएको छ होइन। म चाहिँ अब जाडो भयो कि धेरै पानी खेलेर, त्यही भएर म चाहिँ बाहिर बसिरहेको छु। दाइहरू चाहिँ स्विमिङ गर्दैछ। उहाँ हाम्रो एउटा हिरो चाहिँ उहाँ इको भन्ने दाइ चाहिँ वहाँनिर ए ऊ गर्दैछ। दाइ एउटा उल्टी हानिदिनु त ल, हानिदिनु त, हानिदिनु त ल मनोज दाइ, ल ल ल ल ल ल ल हानिदिनु त ल।
उल्टी भने नि यार, उल्टी
ओ कान्छा एउटा उल्टी हान्दै त ल, आउँछ होला, हान्दैन हान्दै एउटा हान्दैन।
मलाई हान्न आउँदैन खासै।
म चाहिँ अब म चाहिँ नुहाइसकेँ होइन, मलाई चाहिँ जाडो भएर। ओ अर्को आइपुग्यो फेरि होइन।
गहिरो नै रहेन त।
भाइ उल्टी हानिदेऊ त एउटा ल, उल्टी हानिदेऊ त।
हजुर
अँ ल ल ल। मलाई चाहिँ अब पुगिसक्यो होइन, ओभर पानी पनि चिसो लाग्यो होइन, अनि त्यही भएर ओ ल बब्बा छ ल खतरा। भाइहरू चाहिँ फोटोहरू खिच्दैछ, अब सकिसक्यो होइन, नुहाएर सबैको इच्छा नि मरिसक्यो। अब चाहिँ अब हामी यहाँबाट सायद अब स्विमिङ पनि राम्रोसँगले भयो होइन, पिकनिक पनि रमाइलो भयो होइन। अब चाहिँ हामीहरू सबैजना त जाने हो नि त गाइस, अब जाने हो नि त हाम्रो। अब ल एकचोटि सबैले च्यानललाई सब्सक्राइब गर्नु पर्यो भनिदेऊ त केटा हो।
Like, share and subscribe please.
ल
कमेन्ट पनि।
उता हाम्रो भतिज फेरि होइन, रमेशजी हेलो गर भतिज, ऊ चाहिँ मेरो भतिज हो नि फेरि, ह्यान्डसम भतिज।
ह्यान्डसम ह्यान्डसम
अब चाहिँ हामी खानासाना खान्छौँ अनि चाहिँ हामी सायद लाग्छौँ पनि होला। ल गाइज हामीहरूको चाहिँ अब खानासाना रेडी भइसक्यो, अब हामी चाहिँ अब खानासाना खान्छौँ अनि त्यहाँबाट चाहिँ अब हामी सायद लाग्छौँ होला। अब लास्ट लास्ट अन्तिम अन्तिमतिर आइसक्यो अब पिकनिकको पनि हामी अब खानासाना खान्छौँ एकछिन, अनि त्यहाँबाट दाइहरू पनि आइसक्नु भइसक्यो। अब खानामा चाहिँ के के छ भनेर हेरौँ है त। ल सुरुमै ल चिकन रहेछ, पापड रहेछ होइन, अनि अर्को भनेको चाहिँ सलाद रहेछ, र साग, मिक्स भेज, दाल, राइसहरू रहेछ। अनि अब चाहिँ अब हामी सबैजना लाइन लागिरहेछौँ खानाको लागि। अब खानासाना खाने अनि सायद जानुपर्छ होला, अब रात पनि परिसक्यो, 6 पनि बजिसक्यो होइन, त्यही भएर।
यत्रो बाँकी छ, कोइला तल पाइएन गाइस होइन। अब यत्तिकै फर्काउने भयो। अब यस्तै रहेछ।
अब भाइहरू अब ऱ्याफ्टिङ गर्दै ठिक्क, अब के गर्छ
हामी
ल हामी पनि भनिदिउँ न ल।
त होइन त।
ठिक गरिसक्यो।
कस्तो भयो दाइ ऱ्याफ्टिङ?
बबाल।
बवाल
म अब त जिन्दगी राफ्टिङ गर्दैन।
किन हौ?
पछाडि डुबायो।
ओए
ए हो, ल ल ल दिपक सर कस्तो भयो ऱ्याफ्टिङ तपाईँको?
यहाँ लाउरे झोला बोकेर आएँ।
जस रमाइलो भयो है पिकनिक,
पिकनिक एकदम रमाइलो। ए सुकुटेको भन्दा नि बबाल।
पोहोरको भन्दा बवाल है।
ए
ए यसपालि झन् चिल। ल ल ठिक छ, ल आउँदै हुनुहुन्छ सबैजना। अब हामी चाहिँ अब लाग्नुपर्छ किनभने 7 पनि बजिसक्यो। दाइहरू यसो अलिकति ऱ्याफ्टिङले गर्दा ढिलो भयो कि, अब 4 घन्टा लागिहाल्छ अब हामीलाई पुग्नको लागि पनि। अनि अब बिस्तारै बिस्तारै पर्खिनु हौ जेठान यार, कस्तो तपाईँ पनि।
जाउँ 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 जाउँ। हेलो।
हाम्रो गाडी चाहिँ कहाँ राखेको छ? यही हो र गाडी? यो त होइन होला हौ गाडी। खोइ अनि हामीको ब्यानर सेनर केही छैन त। ए लो ल अब सक्यो पनि। अब हामीहरूको होलीको चाहिँ सबै प्रोग्रामहरू पनि अब भन्नुपर्छ। ल ल दाइ बसौँ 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 गाडीमा, ल सबैजना बसौँ त। ल
एउटा सुट्टा खाना भ्याइन्छ।
भ्याइन्छ होला सायद, भन्न सकिँदैन है।
आउनु भएको।
ल ल ल बसौँ बसौँ बसौँ, सबैजना राम्रोसँगले बसौँ त। ल
त्यहाँदेखि किन बस्ने हो?
मामु भतिसलाई एकचोटि।
हाई, हाम्रो पिकनिक सक्यो।
कस्तो भयो त पिकनिक तपाईँको दिपिका दिदी?
एकदम रमाइलो, एकदम बबाल।
बवाल लाग्यो?
पानी बोतल दिनु त पछि।
ल सबैजना आइ पनि सक्यो।
ए पछि।
हजुर दाइ, डाटा केबल मसँग एकचोटि म हेरिदिन्छु ल दाइ।
त्यो डाटा केबल न। हेरिदिन्छु,
ल गाइज आजको भ्लग चाहिँ यहीँ सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला, Share गरिदिनु होला।
Bye bye.
दिनु होला।